प्रिय दर्शकबिन नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
ब्याङ्क कर्मचारीहरूले वेतन बढाउने माग गर्दै डाकेको दुई दिवसीय सर्वभारतीय ब्याङ्क हडतालले जनता समस्यामा। कालेबुङमा पनि सरकारी र गैर सरकारी ब्याङ्कसँगै एटिएमहरू पनि बन्द। सिक्किममा पटक पटक हुने गरेको पत्रकारहरूमाथिको हमला विरुद्ध संचारकर्मी र नागरिक समाजको प्रतिवाद जुलुस गान्तोकमा सम्पन्न। प्रशासनले पत्रकारहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने माग। अनि बिना अनुमति सेटेलाइट फोन प्रयोगको कारण 3 विदेशी नागरिकलाई पुलिसले गर्यो पक्राउ।
केन्द्र सरकार समक्ष वेतन वृद्धिको माग लिएर युनाइटेड फोरम अफ ब्याङ्क युनियनले आज अनि भोलि दुई दिवसीय देशव्यापी ब्याङ्क हडताल सुरु गरेको छ भने आज कालेबुङमा सबै सरकारी तथा गैर सरकारी ब्याङ्कहरू बन्द रहेको छ।
वेतन बढोत्तरीको मागलाई लिएर युनाइटेड फोरम अफ ब्याङ्क युनियनले आज अनि भोलि गरी दुई दिन देशव्यापी ब्याङ्क हडताल डाकेको छ। युनाइटेड फोरम अफ ब्याङ्क युनियनले गत 6 फरवरीको दिन मुख्य संघ आयुक्त अनि युबिएसँग बसेको बैठकमा ब्याङ्क कर्मचारीहरूको 10% वेतन वृद्धि गरिनुपर्छ भन्ने माग राखेको थियो। तर उक्त मागप्रति आइबिए गम्भीर नभएका कारण युनाइटेड फोरम अफ ब्याङ्क युनियनले दुई दिन देशका सरकारी, गैर सरकारी अनि विदेशी ब्याङ्कहरूमा हडताल डाक्ने निर्णय लिएका हुन्। युनाइटेड फोरम अफ ब्याङ्क युनियनले डाकेको यो हडताल अवधि अधिकांश एटिएम परिसेवा पनि बन्द रहेको छ। उक्त हडतालमा यता कालेबुङको सरकारी अनि गैर सरकारी ब्याङ्कहरू पनि बन्द रहेको देखियो। वेतन वृद्धि साथै राष्ट्रियकृत ब्याङ्कहरूलाई गैर सरकारीकरण गर्ने केन्द्र सरकारको परिकल्पनाको विरोधमा डाकेको यस हडतालले ग्राहकहरू धेरै समस्यामा परेको पनि देखियो। स्मरण गराइन्छ, गत 12 डिसेम्बरमा पनि उक्त माग लिएर युनाइटेड फोरम अफ ब्याङ्क युनियनले देशमा एक दिनको ब्याङ्क हडताल डाकेको थियो।
सिक्किम राज्यमा पत्रकारहरूमाथि हुने गरेको आक्रमणको विरोधमा संचारकर्मी अनि नागरिक समाजको सहभागितामा प्रतिवाद जुलुस सम्पन्न भएको छ।
सिक्किम राज्यमा पत्रकारहरूको सुरक्षा सुनिश्चित हुन पर्ने र पुनः प्रेस स्वतन्त्रता पाउन पर्ने माग गर्दै आइतबार सिक्किमको राजधानी गान्तोकमा संचारकर्मी र नागरिक समाजका कार्यकर्ताहरूले जुलुस निकालेका थिए। राज्यमा गणतन्त्रको चौथो स्तम्भ पत्रकारहरूमाथि पटक पटक हुने गरेको आक्रमणको गतिलो जवाफ दिन उक्त जुलुस निकालिएको हो। प्रेस क्लब अफ सिक्किमको आयोजनामा जुलुस सम्पन्न भएको थियो। प्रेसले पूर्ण स्वतन्त्रता पाउनुपर्छ, पत्रकारहरूको सुरक्षा सुनिश्चित गरिनुपर्छ, पत्रकारहरूमाथि हमला गर्नेहरू विरुद्ध प्रशासनले कडा कारवाही गर्नुपर्छ जस्ता नाराले गान्तोक सहर गुन्जमान बनेको थियो। छिमेकी राज्य सिक्किममा पटक पटक पत्रकारहरूमा राजनैतिक षड्यन्त्रकारीहरूको हमला हुने गरेको र पीडित पत्रकारहरूले अहिलेसम्म न्याय नपाएको कारण पुलिस प्रशासनले उचित पदक्षेप लिन पर्ने मागमा सो प्रतिवाद जुलुसको आयोजना गरिएको बताइएको छ। सिक्किम प्रेस क्लबको आयोजनामा सम्पन्न उक्त जुलुसमा सिक्किमका 50 भन्दा अधिक संघ संस्थासँगै दार्जीलिङ, कालेबुङ, खरसाङका प्रेस क्लबहरूले पनि सहभागिता जनाएका थिए।
अनुमति बिना नै सेटेलाइट फोन प्रयोग गरेको आरोपमा 3 विदेशी नागरिक जलपाइगुडीबाट पक्रा परेका छन्।
सम्बन्धित विभागको अनुमति बिनै सेटेलाइट फोन प्रयोग गरेको मामिलामा 3 विदेशी नागरिकलाई जलपाइगुडीबाट पुलिसले हिज पक्राउ गरेको छ। इन्डियन वायरलेस एन्ड टेलिग्राफ ऐन 1933ले अनुमति बिना सेटेलाइट फोन प्रयोगमाथि प्रतिबन्ध लगाएको थियो। सो ऐनको वास्ता नगरी 3 विदेशी नागरिकले सेटेलाइट फोन प्रयोग गरेको आरोपमा पुलिसले उनीहरूलाई पक्राउ गरेको छ। आइतबार पक्राउ परेका यी 3 विदेशी नागरिकहरूमा जर्मनीका नागरिक सलवार्डेन, बेल्जियमका भेनोएट मारिस र इङ्ल्यान्डका डेन सिप्सन सामेल रहेका छन्। यी तीनै आरोपीहरूलाई आइतबार न्यायालयमा उभ्याएपछि 2 दिनको पुलिस रिमान्डमा लिएको छ। डुवर्सको चाल्सा स्थित एउटा निजी रिसोर्टमा पुलिसले चलाएको छापामारीमा उनीहरू पक्रा परेका थिए। 3 विदेशी नागरिकबाट पुलिसले 22वटा सेटेलाइट फोन उद्धार गरेको छ। जलपाइगुडी पुलिस अधीक्षक कुणाल अग्रवाल अनुसार आरोपीहरूले सेटेलाइट फोन प्रयोगको वैध दस्तावेज देखाउन नसकेको कारण पक्राउ गरिएको बताउँदै घटनामाथि उचित जाँच पुलिसले थालेको जानकारी गराएका छन्।
इन्फॉर्मेशन मिला था कि सैटेलाइट फ़ोन यूज़ हो रहा है, तो उसका जब पता चला कि चालसा सिंक्लेयर्स में कहीं से यूज़ हो रहा है, तो वहाँ पे जाके कुछ ये चेक किया गया, तो एक फॉरेनर्स का ग्रुप आया हुआ था।
यता थाहा लागे अनुसार फ्रान्सको युको लाइन प्रोडक्सन नामक एउटा संस्थाले पिङ्क एक्सप्रेस नामक रियालिटी सोको सुटिङ गर्न उनीहरूको 51 जनाको टोली म्यानमार हुँदै भारत आएको जानकारी प्राप्त छ।
दो कंपनी का है 22 सैटेलाइट फोन, थुराया और इरिडियम का, दोनों ही एज पर से यूज़ करने की मनाही है as per Indian law.
Gorkha Janmukti मोर्चालाई लक्ष्य गर्दै गोर्खाहरूलाई जनजाति बनाउँछु भन्नेहरूले सभासदहरूलाई रिजाइन गराएर we want six schedule भन्नुपर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले बताएको छ।
सिक्स सेड्युल बिना सम्पूर्ण गोर्खा जाति जनजाति नहुने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले ठोकुवा गरेको छ। हिज दार्जिलिङको गोर्खा दुःख निवारक भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नारी संगठनले छैटौं अनुसूचीमाथि वार्ता संगोष्ठी आयोजना गरेको थियो। गोर्खा राष्ट्रिय नारी संगठनको पहलमा पहिलोचोटि भएको यस विचार संगोष्ठीमा पार्टी समर्थक र कार्यकर्ताहरूको अप्रत्याशित ठूलो जमघटले फेरि पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको राजनैतिक स्थिति बलियो हुने छाँट देखा परेको छ। यता आगामी लोकसभा चुनावको हावामा एकपल्ट फेरि छैटौं अनुसूचीको मुद्दा पहाडमा जोडतोडले मडारिन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हिज सम्पन्न वार्ता संगोष्ठीमा वार्ताकारहरूले छैटौं अनुसूची विषय दहरिलो वार्ता पेश गरेका छन्। उनीहरूले छैटौं अनुसूची बिना गोर्खा जातिले संवैधानिक अधिकार उपभोग गर्न नपाउने वक्तव्य पेश गरेका छन्। यता गोर्खा जनमुक्ति मोर्चालाई लक्ष्य गर्दै गोर्खा जातिलाई जनजाति बनाउन चाहनेहरूले सम्पूर्ण जीटीएका सभासदहरूलाई राजीनामा दिलाएर छैटौं अनुसूची चाहिन्छको नारामा आउन पर्ने बताएका छन्।
विगत 43 दिनको आन्दोलन निष्फल भएपछि जीटीएमै फर्किएको मोर्चाले अहिले फेरि बिस्तारै गोर्खाल्यान्डको कुरा उठाउन थालेको छ। मोर्चाको यस्तो बयानले जीटीए सुचारू रूपमा सञ्चालन हुन पाउने कुरामा भने शंका उब्जिएको देखिन्छ।
विगत जुलाई महिना 2013 देखि मोर्चाले अचानक थालेको गोर्खाल्यान्ड आन्दोलनले पहाडमा चरम रूप लिए पनि आन्दोलनको उद्देश्य पूरा नभई शिथिल भएको थियो। प्रशासनिक दबावमा मोर्चाको गोर्खाल्यान्ड आन्दोलन लक्ष्यदेखि कोसौं टाढाइ रहेर अन्त भयो। आन्दोलनले जनताको 43 दिन लथालिङ्गै बनाएको थियो। 43 दिनको चरम हडतालमा साधारण जनता, व्यावसायिक र सरकारी कर्मचारीहरू जोडले पिसिएका थिए। जनता मुद्दामा समर्पित भए पनि लक्ष्यसम्म पुग्न नसकेको आन्दोलन अन्तमा निष्फल बन्यो। आन्दोलन थामिएपछि जीटीएमै फर्केका मोर्चाले अहिले फेरि बिस्तारै गोर्खाल्यान्डको नाम फलाक्न थालेको छ। गत 8 फरवरी सिप्सुमा सम्पन्न बलिदान दिवस कार्यक्रममा मोर्चा प्रमुख तथा जीटीए चिफ एक्जिक्युटिभ विमल गुरुङले आफू जीटीएमा स्थायी रूपले आएको होइन भन्दै गोर्खाल्यान्ड नै उनको अन्तिम लक्ष्य रहेको कुरा गरेर फेरि गोर्खाल्यान्डको च्याप्टरलाई बिस्तारै खोल्ने कार्य सुरु गरेको छ।
यो खेरो जाँदैन। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ जीटीएको पर्मानेन्ट सेटलमेन्टको लागि, पर्मानेन्ट चेयर बसाउनको लागि विमल गुरुङ यहाँ बसेको होइन। हाम्रोमा त्यो मेन्टालिटी छैन। त्यसले गर्दाखेरि आज डिभाइड एन्ड रुल, आज डिभाइड एन्ड रुल भएर आज हामीलाई छिन्ना मिन्ना बनाएको छ। जसरी खसीको भुँडीबाट निक्लिएको चर्बी जस्तो बनाइसकेको छ। म सोच्छु भने सारा भारतमा रहेको गोर्खा पिपल्सको लागि सोच्छु।
यता मोर्चा महासचिव रोशन गिरीले पनि संचारकर्मीहरूसँग बात गर्दै उक्त दिन जीटीए एग्रिमेन्टमा गोर्खाल्यान्डको डिमान्ड ड्रप नगरेको कुरा दोहोऱ्याएका छन्। गोर्खाल्यान्डसँगै तराई डुवर्सको अन्तर्भुक्तिको कुरालाई पनि मोर्चाले फेरि कोट्याएको छ। यता पहाडमा जातीय संगठन र बोर्ड गठनको जल्दो बल्दो मुद्दालाई दुवैले सरकारी मुद्दाको संज्ञा दिएका छन्। डिभाइड एन्ड रुलले जातिलाई कमजोर बनाउने कुरा उनीहरूले उगलेका छन्। सरकारले डिभाइड एन्ड रुलको पोलिसी जति नै पहाडमा लगाउन चाहे पनि गोर्खा नटुक्रिने उनीहरूको भनाइ छ। यता आगामी लोकसभा चुनावको कुरा पार्टीमा छलफल अझसम्म नभएको मोर्चाका प्रतिनिधिहरूले बारम्बार बताइरहे तापनि गोर्खाल्यान्डको कुरा उठाउनुले लोकसभा चुनावको मैदान तयार गर्नुमा मोर्चाले कसरत गरिरहेको राजनैतिक पर्यवेक्षकहरूको भनाइ छ।
हम लोग यूनाइटेड है, हाँ, जितना भी विभाजन का रूल खेलने से वो कामयाब नहीं होगा। देखिए, लोकसभा एमपी का लिए अभी हमारा पार्टी में चर्चा नहीं हुआ है, पार्टी में चर्चा होगा तब हम लोग बता।
पिरानस क्रिकेट टुर्नामेन्टको फाइनल खेलामा हिजो मुख्य अतिथिका रूपमा उपस्थित जीटीए डेपुटी चिफ कर्नल आलेले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा क्लबको यस्ता कार्यको सराहना गर्दै ग्राउन्डमा राम्रो स्टेडियम निर्माण गर्ने आफूले मिनिस्ट्री अफ स्पोर्ट्स वेस्ट बेंगालसँग कुरा गरिसकेको बताएका छन्।
पिरानस क्लबले आयोजन गरेको पिरानस क्रिकेट टुर्नामेन्टको हिजो फाइनल खेला सम्पन्न भएको छ भने कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित GTA deputy chief colonel Ramesh आलेले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यसरी पिरानस क्लबले गरेको कार्यको सराहना गर्दै यस्ता कार्यले क्षेत्रीय खेलाडीहरूले राम्रो प्लेटफर्म पाउने अनि भविष्यमा अझ राम्रा राम्रा तथा ठूला ठूला प्लेटफर्महरूमा आफ्ना खेल प्रदर्शन गर्न सक्ने बताएका छन्। साथै यस्ता खेल आयोजन गर्दा विशेषतः पहाडमा राम्रो ग्राउन्डको एक ठूलो समस्या रहेको देखिन्छ भने डाक्टर ग्राम होम्स स्थित यस ग्राउन्डमा पनि राम्रो स्टेडियम निर्माण गर्नको निमित्त आफूले मिनिस्ट्री अफ स्पोर्ट्ससँग कुरा गरिसकेको बताएका छन्।
लगातार सम्पर्क पनि छ र अलिकति हामीले एक्सपेक्ट एउटा राम्रो बजेटको एक्सप्रेसन गर्दैछौँ। त्यो बजेट आयो भने तपाईँलाई एउटा प्रशस्त नै प्रकारको भयो।
अन्तर्राष्ट्रिय स्तरमा मात्र क्रिकेट खेल लोकप्रिय छैन, तर क्षेत्रीय स्तरमा पनि क्रिकेट खेलले उत्तिकै लोकप्रियता कमाइरहेको छ। प्रस्तुत छ पिरानस क्रिकेट खेलको फाइनल खेलामा दर्शकहरूले दिएका विभिन्न मन्तव्य।
यहाँनिर बाहिरको प्लेयर्सहरू जस्तो आएर खेल्छ र यहाँको लोकल्सहरूले पनि त्यो सिक्न पाएको छ र लोकल्सहरूको पनि यसमा एकदमै राम्रो खेला देखाउन सकेको छ।
र हाम्रो खेलाडीहरू बाहिरबाट पनि आउँछौँ र हाम्रो लोकललाई पनि धेरै यसमा सहयोग पुग्छ। उनीहरूलाई सिक्नु, यो ब्याटिङ गर्नु, बलिङ गर्नु धेरै आइडिया उनीहरूलाई आउँछ।
पिरानस क्लबले जुन चाहिँ अर्गनाइज गरेको छ एकदमै खुबै नै राम्रो छ अनि यो युवा खेलाडीहरूलाई प्रोत्साहन गरेकोमा साह्रै राम्रो लाग्छ मलाई।
नर्थ इस्टमा यही मात्रै एउटा टुर्नामेन्ट हो जहाँ यहाँ खेलिन्छ र यहाँबाट हामीले धेरै कुछ सिक्नु पाइरहेको छ।
इन्डियामा हिन्दी मुभी र क्रिकेट जति ठुलो कुराहरू केही पनि छैन, त्यही भनेर राष्ट्रिय स्टेजमा त ठुलो नै छ क्रिकेट। त्यसरी नै यो सानो सानो स्टेजबाट पनि राम्रो हुँदै गएको चाहिँ राम्रो हो, किनभने यहाँबाट पनि प्लेयर्सहरू निक्लिन सक्ला राम्रो राम्रो। यस्तो टुर्नामेन्टहरूले गर्दा प्लेयर्सहरू राम्रो राम्रो निक्लिन सक्छ, रणजी ट्रफीमा एक दिन पुग्न सक्ला यताको प्लेयर्सहरू। त्यही चाहिँ छ अब आशा चाहिँ फ्युचरमा।
एउटा इतिहासै हुन्छ, किनभनेदेखि कालिम्पोङमा यस्तो खालको अब दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ हामीले देखेको छैन अहिलेसम्म होइन। कालिम्पोङमा चाहिँ अब यो ठुलो नै हो। यहाँबाट अझ हामीले अब चुनिएर है हामीले राष्ट्रिय स्तरमा पुग्यो भने हामीलाई अझै खुसी लाग्छ यहाँबाट।
राम्रो खेलिरहेको छ अनि लाइक खुसी लागिरहेको छ हामीलाई यहाँ हेर्दै अब।
तर अहिलेको हाम्रो युवाहरूले जुन प्रकारले अहिले क्रिकेट खेल्दैछन् र हामीले यो प्रकारले खेलाउँदैछौँ र यहाँनिर हेर्दाखेरि हाम्रोमा पनि यो पहाड भेगमा यो दार्जिलिङ डिस्ट्रिक्ट या कालिम्पोङको सानै जग्गा भए पनि तर क्रिकेटमा पनि हाम्रो ट्यालेन्ट चाहिँ छैन भन्नु हामीले कहिले पनि सक्दैनौँ। किन कारण यो केटाहरूले, यहीँकै युवाहरूले, लोकल युवाहरूले बाहिरका झारखण्डको भनौँ या त दिल्लीको भनौँ, उहाँहरूसँग एउटा कम्पिटिसन गरेर अहिले यो स्टेजमा आएर खेल्नु सक्दैछ भनेदेखि हाम्रोमा क्रिकेट खेल्ने युवाहरूको पनि कमी छैन, कुनै प्रकारको उहाँहरूको एबिलिटी नभएको होइन। हाम्रो युवाहरूमा यसको प्रचण्ड हाम्रो यसकोमा चान्सेस छ र हाम्रो यो क्रिकेटलाई पनि हामीले प्रोत्साहन दिएर यसमा अझै हामीले आमा हैँसा पायौँ भनेदेखि चाहिँ यहाँबाट पनि हाम्रो क्रिकेट सायद एक दिन इन्टरनेसनल को मैदानमा पनि हामीले सायद हाम्रो यहाँ पहाडी भेगबाट कसै न कसैलाई सायद देख्न सक्छौँ होला, यो आशा चाहिँ हामीले साँचेको छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।